नमस्कार, खबर नै खबरको संग्रह मैदान खबरमा यहाँहरूलाई स्वागत छ। आज भाद्र 26 गते सुरु गरौँ आजका प्रमुख समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 994 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6137 PCR परीक्षण गर्दा 777 जना र 3707 एन्टिजेन परीक्षण गर्दा 217 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 24 घण्टामा 12 जनाले ज्यान गुमाएका छन् भने 1368 जना कोरोना संक्रमण मुक्त भएका छन्। सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको प्रतिस्थापन बजेट ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको चालु आर्थिक वर्षको बजेट अङ्कलाई परिमार्जन गर्दै प्रतिस्थापन विधेयकबाट शुक्रबार पुनः नयाँ आकारको बजेट ल्याएका हुन्। प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको तीव्र अवरोध र नाराबाजीका बीचमा अर्थमन्त्री शर्माले शुक्रबार प्रतिनिधि सभामा संशोधित बजेट वाचन गरी सार्वजनिक गरेका थिए। अर्थमन्त्री शर्माले अघिल्लो सरकारले गत ज्येष्ठ 15मा ल्याएको अध्यादेश मार्फत ल्याएको बजेटको अङ्कमा 16 अर्ब 74 करोड रुपियाँले घटाएका छन्। तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले त्यतिबेला कुल 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएका थिए। नयाँ सरकारका नयाँ कार्यक्रमहरूमा चालु खर्चमा 10%ले कटौती गर्ने, कोरोना खोप खरिदमा थप 5 अर्ब रुपियाँ विनियोजन, दीर्घरोगीलाई मासिक 5,000 रुपियाँ उपचार खर्च, शहीद परिवारलाई मासिक 3,000 रुपियाँ, कोरोनाका कारण बेरोजगार प्रति घर परिवार 10,000 रुपियाँ, कृषि बिमामा अनुदान 50%बाट बढाएर 80% सम्म पुर्याइएको छ भने यसैगरी प्रत्येक पालिकामा 500 बेरोजगारलाई बिना धितो ऋण प्रदान गरिनेछ। यसैगरी 200 मेगावाटभन्दा ठुला जलविद्युत लगानीमा छुट, 15 वर्षसम्म उक्त जलविद्युत आयोजनामा आयकर छुट, काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा गरी सुपथ खानाको व्यवस्था, शिक्षकलाई छुट्टै अस्पतालको व्यवस्था, यसैगरी सरकारी संस्थालाई कम्पनी बनाउने र पुँजी बजारबाट लगानी जुटाउने, यसैगरी आन्तरिक तथा वैदेशिक ऋणमा 37 अर्ब रुपियाँ कटौती गरेर नयाँ सरकारले बजेट ल्याएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थुप्रै आयोजनाहरू यस सरकारले रोकेको छ। उक्त आयोजनाको न पूर्व तयारी भएको छ, न कुन स्रोतबाट लगानी आउँछ भन्ने कुराको निश्चित नभएको कारणले गर्दा ओलीले घोषणा गरेका करिब 32 अर्बको आयोजना स्थगित गरिएको हो। शुक्रबार संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पेश गर्नका लागि अर्थमन्त्री जनार्दन शर्माले पूर्व तयारी नभएका र स्रोत सुनिश्चित नभई ओली सरकारले अघि बढाएका आयोजनालाई तत्काल अघि नबढाउने घोषणा गरेका छन्। बजेटको अनुसार बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 भित्र परेका कोभिड-19 खोप र स्वास्थ्य सामग्री खरिद र मध्यकालीन खर्च संरचनाभित्र स्रोत व्यवस्थापन अनुमान गरिएका आयोजनालाई मात्र बजेटले स्थान पाउने कुरा बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले बजेट वक्तव्य वाचन गरिरहँदा बेलमा नाराबाजी गरिरहेका सांसदहरूले भने केही सांसदलाई उचालेर रोस्टममा पुर्याउने प्रयास गरेका छन्। उक्त क्रममा मर्यादा पालकहरूले छेकेका छन्। प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले पनि पालैपालो 4 जना सांसदलाई हात हात काँध काँधमा उचालेर चचौई गर्दै रोस्टममा पुर्याउने प्रयास गरेका थिए। यदि उनीहरू रोस्टममा पुगेको भए अर्थमन्त्रीको माइक समेत खोस्न सक्थे। यसैगरी गृहमन्त्रीको माइक तानिएको छ। यसैगरी कुर्सी पनि तोडफोड भएको कुरा समाचारमा आइरहेको छ। शुक्रबार प्रतिनिधि सभाको 3वटा बैठकमा लगातार नाराबाजी गरेर बाहिरिएपछि नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै एमालेका सांसदहरूले यस्तो बताएका हुन्। एमालेका सांसद गोकुल बास्कोटाले शुक्रबार प्रतिनिधि सभामा के पेश भयो त्यो आफूलाई थाहा नभएको बताएका छन्। सभामुखले दलहरूलाई असमान व्यवहार गरेको कारण नाराबाजीमा केन्द्रित हुनुपरेको उनको प्रष्टीकरण छ। त्यो कुर्सीमा बसिरहँदा सबै दलप्रति समान व्यवहार गर्नुपर्छ, उहाँले त्यो काम गर्नु भएन, हामीले त्यसको विरोध गरेका हौँ भनेर गोकुल बास्कोटाले जानकारी गराउनुभयो। एमसीसी सम्झौताको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। भाडावाल सरोकार समाज लगायत विभिन्न संस्थाको अगुवाईमा एक समूहले एमसीसी सम्झौता संसदबाट अनुमोदन नगर्न खबरदारी गर्दै प्रदर्शन गरेको हो। सो समूहले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको थियो। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका एमसीसी को विरोधमा विभिन्न नारा लगाएका प्लेकार्डहरू बोकेका थिए। नो एमसीसीको टी-सर्ट पनि लगाएका थिए। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धतीसहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्तिवनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गर्दछन्।
नेपाली काङ्ग्रेसका 14 केन्द्रीय सदस्यले तत्काल केन्द्रीय कार्यसमितिको बैठक बोलाउन माग गरेका छन्। शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले महाधिवेशनबारे छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउन सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका हुन्। 20 जिल्लाको क्रियाशील सदस्यता सूची सार्वजनिक नभएको, पार्टी कार्यालयमा जारी धरना अनसन र डडेलधुरा जिल्लामा देखिएको सदस्यता विवाद लगायतका विषयहरू निरूपण गरी महाधिवेशनकै अग्रसर हुन ठोस छलफलको आवश्यकता रहेको भन्दै उनीहरूले विज्ञप्ति बुझाएका हुन्। नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादीतर्फ शनाखत गरेका प्रदेश सांसदहरूलाई निर्वाचन आयोगले मान्यता दिएको छ। 22 भदौसम्म दल रोज्ने समय आयोगले दिएको थियो। प्रदेश 1मा 10 सांसदले एकीकृत समाजवादी रोजेका थिए। उनीहरूमध्ये 5 जना प्रत्यक्ष निर्वाचित र 5 जना समानुपातिक सांसद हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले नेकपा एमालेको माग कसैले हल गर्न नसक्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, सभामुख नै मान्दिन, सांसद नै चिन्दिन, यो संसदभित्र आएका सदस्यलाई म चिन्दै चिन्दिन, त्यसको आधारमा संसद चल्न दिन्न भनेपछि यहाँ कसैले पनि संवाद गरेर एमालेको मागको हल गर्न सकिँदैन भनेर गगन थापाले भनेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय सहमतिको आधारमा एमसीसीबारे निर्णय गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि नयाँ बानेश्वर स्थित संसद भवन नयाँ बानेश्वर परिसरमा पत्रकारहरूसँग कुरा गर्दै यादवले यस्तो कुरा बताएका हुन्। प्रदेश 1 सरकारले प्रदेशका 14 जिल्लामा 56वटा कार्यालय खोल्ने निर्णय गरेको छ। नेकपा एमाले विभाजनपछि अल्पमतमा परेका मुख्यमन्त्री भीम आचार्य नेतृत्वको सरकारले 3 मन्त्रालय मातहत जिल्लामा 56वटा कार्यालय खोल्ने निर्णय गरेको हो। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री खाँडको टेबुलको माइक तानेर रोस्ट्रमतर्फ फ्याँक्न खोज्ने एमाले सांसद हुन् रेखा कुमारी। बैठकपछि पत्रकारहरूले उनलाई माइक किन तानेको, कसलाई हान्न खोजेको भनी प्रश्न गरे। जवाफमा सांसद रेखा कुमारीले उनले सभामुख र अर्थमन्त्रीलाई हान्न माइक तानेको बताइन्। पत्रकारले माइक तान्नुभयो किन भन्दा रेखा कुमारीको जवाब थियो, टाउको फुटाउने अवस्था थियो, टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन, संसदको मर्यादा हुन्छ, त्यो मर्यादा पदीय मर्यादा सभामुखले राख्न सक्नु भएन, त्यसको सशक्त विरोध गर्नुपर्छ, हाम्रो योजना थियो भनेर उहाँले जवाब दिनुभएको थियो। सरकारले शिक्षकहरूको स्वास्थ्य उपचारका लागि छुट्टै अस्पताल निर्माणको प्रक्रिया थाल्ने भएको छ। शुक्रबार चालु आर्थिक वर्षको बजेट अध्यादेश प्रतिस्थापन विधेयक संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले शिक्षकहरूको उपचारका लागि छुट्टै अस्पताल निर्माणका लागि अध्ययन सुरु गर्ने घोषणा गरेका हुन्। सरकारले सातै प्रदेशमा बृहत्तर नमुना कृषि उत्पादन केन्द्र निर्माण गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रहने गरी कृषि सामग्री, प्रविधिको प्रयोग एवं ज्ञान, तालिम, ढुवानी एवं बजार व्यवस्थापन समेत एकै ठाउँबाट हुने गरी केन्द्र निर्माण गर्ने प्रतिस्थापन विधेयकमा उल्लेख गरिएको छ। सरकारले विद्यार्थीहरूलाई लक्षित गरेर पढ्दै कमाउँदै कार्यक्रम ल्याएको छ। शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा पढ्दै कमाउँदै कार्यक्रम सबै प्रदेशका केही विद्यालयमा नमुनाका रूपमा सुरुवात गरिनेछ। सुरुवातको क्रममा यो कार्यक्रम प्राविधिक विधामा अध्ययनरत गर्ने कक्षा 12 सम्मका विद्यार्थीलाई लक्षित हुनेछ। सरकारले 2078 चैतसम्म मेलम्ची खानेपानी आयोजनालाई पुनर्निर्माण गरिसक्ने घोषणा गरिसकेको छ। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा 2078 चैत्र मसान्तरसम्म काठमाडौँमा फेरि मेलम्चीको पानी झर्ने बताइएको छ। अहिले मेलम्चीमा आएको बाढीले योजना रुग्ण बनेको छ। त्यसका लागि पर्याप्त बजेट व्यवस्था गरेको अर्थमन्त्री शर्माले जानकारी गराएका। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका 3306 घरमा धारा निर्माण भएको छ। गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारको साझेदारी तथा विभिन्न दार्ती निकायको सहयोगमा खानेपानी व्यवस्थापन गरेको गाउँपालिकाका खानेपानी सरसफाई तथा स्वच्छता कार्यक्रम बास संयोजक भागीरथ अधिकारीले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफू सभापति उम्मेद्वारबाट पछि नहट्ने बताएका छन्। शनिबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टीको 14 महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार रहने दोहोऱ्याए। होइन, म कहाँ ब्याक हुन्छु, म त उठ्ने नै प्रयत्न गर्दैछु, उनले भने। नेकपा एमालेको स्थायी कमिटिको शनिबार बिहान बसेको बैठकले आगामी विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिबारे छलफल भएको छ। पार्टी प्रचार विभाग तथा प्रमुख योगेश भट्टराईका अनुसार विधान महाधिवेशनमा करिब 3000 जना प्रतिनिधि सहभागी गराउने विषयमा छलफल भएको थियो, तर को को सहभागी हुने भन्ने विषयमा टुङ्गिएको छैन। त्यसका लागि शनिबार दिउँसो 3 बजे पुनः बैठक बस्दैछ। सङ्खुवासभाको मादीमा एकै परिवारका 6 जनाको हत्यामा संलग्न रहेको आरोपमा एक जना युवा पक्राउ परेका छन्। हत्या आरोपमा शनिबार बिहान प्रहरीले छिमेकी 26 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो। पक्राउ परेका युवक मृतकका भतिजो नाता पर्ने हुन्। आइतबार सार्वजनिक गर्ने तयारी गरेको प्रहरीले हत्या आरोपी कार्कीको पुरै परिचय भने खुलाएको छैन, तर उनको मानसिक अवस्था कमजोर रहेको र केही समयदेखि औषधि खाइरहेको प्रहरीले बताएको छ। हवस् त आजका लागि खबर नै खबरको सङ्ग्रह मैदान खबर यति नै। भोलि हामी पुनः यहाँहरूमाझ खबर नै खबरको सङ्ग्रह मैदान खबर लिएर उपस्थित हुने नै छौँ भन्दै अहिलेको बसाइबाट बिदा चाहन्छौँ। नमस्कार।